नेपाली जनताले नायक फिल्म बिर्सेका छन् र त्योभन्दा पनि तपाईँको सुपरहिट मुभी तपाईँको आँखै अगाडि झलझल्ती बालेन शाहले देखाइरहेका छन्। भ्रष्ट, देशद्रोही, राष्ट्रघाती नेताको रूपमा परिचय बनाएका केपी शर्मा ओलीलाई उनकै घरमा गएर पक्राउ गरेको बालेन शाहले, रमेश लेखकलाई पक्राउ गरेका बालेन शाहले त्यसपछि लगातार तपाईँका भ्रष्टहरू पक्राउ गर्न थालेका छन्। एमाले सांसदकालाई संरक्षण गर्नको लागि त्यही केपी ओली थिए जसले आफ्नो महान्यायाधिवक्ता प्रयोग गरेर उनलाई ती रेखा शर्मालाई संरक्षण गरेका थिए। ती बालिकालाई बाचा दिए अनुसार बालेन शाहले रेखा शर्मालाई कारवाही गर्न सकेका थिएन र उनले भावुक हुँदै मध्यरातमा स्ट्याटस लेखेका थिए, सरी नानु, आज मैले न्याय दिलाउन सकिनँ, त्यो न्याय मिल्नेछ। साथीहरू, आन्दोलन त घोषणा गर्यो, नेकपा एमालेको तपाईँको 10 लाखभन्दा बढी क्रियाशील सदस्य र अघिल्लो चुनावसम्म 27-28 लाख कार्यकर्ता रहेको भनेको नेकपा एमाले आन्दोलन गर्दाखेरि टाउको पनि तपाईँको सजिलै एक मिनटमा गर्न सकिने टाउको 150 जनाभन्दा बढी काठमाडौँमा आन्दोलनमा कोही पनि आइदिएनन्। साथीहरू, जो जो आए उनी पनि तपाईँको पिटाइ खाए, तर एकजना एमालेका नेताहरू, कुनै पनि शीर्ष नेताहरू त्यो आन्दोलनमा गएको देखिएन। बालेन सरकारको पहिलो कामै सबैभन्दा ठुलो विस्फोटक काम भनौँ न त्यो, र साहसिक हिम्मतिलो काम नै तपाईँको केपी ओली पक्राउ गरेर भयो। धेरैले विरोध गरेका थिए तर जनता सडकमा आएनन्। साथीहरू, उल्टो नेकपा एमाले गरेको आन्दोलन विरुद्ध जनता प्रतिकारमा उत्रिसकेका छन्। केही अराजकहरूले चाहिँ हातपात गर्ने दुष्प्रयास गरेका थिए तर त्यसको प्रतिकार गरेर जगल्टा जगल्टीसम्म हुन थाल्यो। योभन्दा ठुलो एउटा नेकपा एमालेको सकिने जुन सम्भावना छ त्यो योभन्दा ठुलो सम्भावना अरू केही हुनै सक्दैन। कानुनी राज्य स्थापना गर्नको लागि बरु आफै जेल जान तयार भए प्रचण्ड, तर नेकपा एमाले जस्तो अपराधीको झुन्डलाई प्रचण्डले पनि साथ दिएनन्। माओवादी, नेपाली कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसले चाहिँ साथ नदिने तय भइसकेपछि निराशा छाएर 2 दिनमै नेकपा एमालेको आन्दोलन सडकमा खाली हुन थाल्यो। 6-6 जना पूर्व प्रधानमन्त्रीहरूलाई अनुसन्धान गरेर पक्राउ गर्न तयारी गरेको छ बालेन सरकारले। र प्रचण्डले यो कुरो थाहा पाएर सबैभन्दा पहिले यो त मैले नै पहिले भनेको कुरा हो, यसको लागि म स्वागत गर्छु भनेका छन् भने अब माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, शेरबहादुर देउपा जति पनि पूर्व प्रधानमन्त्रीहरू छन् सबैले यसलाई स्वागत गरेर यदि हामी दोषी छौँ भने हामीलाई पक्रिनुहोस् भनेर भन्न सक्नुपर्छ, जसले प्रचण्डले बडप्पन देखाए। नमस्कार, म मनोज कुमार सापकोटा। नायक फिल्मका अनिल कपुरलाई बिर्साउने गरी बालेन शाहको एक्सन लगातार देखिन थालेको छ। साथीहरू, आज उनले प्रधानमन्त्रीको शपथ ग्रहण गरेको चौथो दिनसम्मै लगातार एकपछि अर्को ठुलो माछाहरू समातेर र समात्ने तयारी गरेर 3 करोड नेपाली जनताको मन जित्ने काम गरेका छन्। हामीले बालेन शाह 2/3 प्रधानमन्त्री बन्दैछन् र अबकी बार बालेन सरकार भनिराख्दाखेरि यो किन आवश्यकता छ भन्दै हामीले देशव्यापी प्रचार गरेर एउटा धेरै ठुलो रिक्स मोलेको थियौँ। राजासहितको प्रजातन्त्रको लागि लड्ने मनोज सापकोटाले गणतन्त्रै स्वीकारेको बालेनलाई किन समर्थन गरिरहेको छ भन्ने कुरा गरेका थिए। राजाले पनि यो देशमा सुशासन र भ्रष्टहरूलाई कारबाहीको सपना देख्नुभएको थियो। त्यो सपना पुरा आखिर बालेन शाहले नै गर्दैछन्। आज भ्रष्टाचारीलाई कारबाही गर्दै देशको शानमान स्वाभिमान फर्काउने बाटोमा अगाडि बढ्दै गरेको बालेन शाहले भोलि राजा ल्याएर राजालाई राजगद्दीमा राख्यो भने त्यो कुनै त्यसलाई अन्यथा नलिए हुन्छ, त्यसमा पनि मलाई पूर्ण विश्वास रहेको छ। म बालेन शाहले गरेका केही महत्त्वपूर्ण कामहरूको तपाईँका बुँदागत रूपले तपाईँहरूमाझ स्पष्ट पार्न चाहन्छु। नायक फिल्म वास्तवमा बिर्साएका छन् नेपाली जनताले, नायक फिल्म बिर्सेका छन् र त्योभन्दा पनि तपाईँको सुपरहिट मुभी तपाईँको आँखै अगाडि झलझल्ती बालेन शाहले देखाइरहेका छन्। प्रधानमन्त्रीको शपथ लिएको 6 घन्टा नहुँदै देशकै सबैभन्दा भ्रष्ट, देशद्रोही, राष्ट्रघाती नेताको रूपमा परिचय बनाएका केपी शर्मा ओलीलाई उनकै घरमा गएर पक्राउ गरेको बालेन शाहले, रमेश लेखकलाई पक्राउ गरेका बालेन शाहले त्यसपछि लगातार तपाईँका भ्रष्टहरू पक्राउ गर्न थालेका छन्। मलाई भावुक त्यहाँ बनायो। उनी मेयर हुँदै गर्दाखेरि एउटा सर्च अभियान सुरु गरेको थियो महानगरपालिकाले। त्यो सर्च अभियान गर्दै गर्दाखेरि एमालेकै लुम्बिनी प्रदेश सांसद रेखा शर्माको घरमा एउटा बालिकालाई, नाबालिगलाई तपाईँको मानसिक टर्चर दिएर निकै नै दुःख दिएर राखिएको जब महानगरले पत्ता लगायो, त्यसपछि बालेन शाहले उनलाई कारबाही प्रक्रियामा अगाडि बढाएका थिए। तर एमाले सांसदकालाई संरक्षण गर्नको लागि त्यही केपी ओली थिए जसले आफ्नो महान्यायाधिवक्ता प्रयोग गरेर उनलाई ती रेखा शर्मालाई संरक्षण गरेका थिए। ती बालिकालाई बाचा दिए अनुसार बालेन शाहले रेखा शर्मालाई कारबाही गर्न सकेका थिएन र उनले भावुक हुँदै मध्यरातमा स्ट्याटस लेखेका थिए, सरी नानु, आज मैले न्याय दिलाउन सकिनँ, त्यो न्याय मिल्नेछ। त्यो भावुक स्ट्याटसले आज फतेह हासिल गरेको छ र त्यो करिब करिब एक वर्षभन्दा बढी भइसक्यो साथीहरू, त्यो कदम उनले चालेका, त्यो उनले त्यतिखेर गर्न नसकेको काम आज प्रधानमन्त्री भइसकेपछि स्मरण गरिरहेका थिए, सम्झिरहेका थिए र त्यो न्याय दिलाउनलाई रेखा शर्मालाई मध्यरातमा पक्राउ गरिएको छ साथीहरू। महेश बस्नेतलाई पनि पक्राउ गर्नलाई व्यापक प्रहरी परिचालन गरिएको भन्ने समाचारहरू हामीले सुनिरहेको छौँ। स्वयं महेश बस्नेतले पनि स्ट्याटस लेखेर गृहमन्त्री सुदन गुरुङले म विरुद्ध झुटा मुद्दा हालेर मलाई पक्राउ गर्न खोजिएको भनेर स्ट्याटस लेखेको देखेको छु। यसले पनि सामाजिक सञ्जालमा व्यापक समाचार बनिरहेको छ। महेश बस्नेतलाई चाहिँ किन पक्राउ गर्दैछन् होला यो बालेन सरकारले भन्दाखेरि केपी ओलीको सम्पूर्ण अपराध बचाउनको लागि तपाईँको एउटा बाघ झैँ केपी ओलीको पक्षमा हुङ्कार गर्ने महेश बस्नेत पक्राउ गरेन भने यो आन्दोलन रोकिँदैन र आन्दोलन निरन्तर गरिरहेछन् भनेर पनि महेश बस्नेत पक्राउ गर्नुपर्ने आवश्यकता सरकारले महसुस गर्यो होला। किनभने अपराधीलाई संरक्षण गर्ने, अपराधीको पक्षमा आन्दोलन गर्ने पनि एक प्रकारको अपराधी नै हुन्छन्। मलाई इतिहासमा पहिलो पटक आन्दोलनकारीले पिटाइ खाँदाखेरि प्रहरीले बर्बरतापूर्ण तरिकाले आन्दोलनकारीलाई टाउकोमादेखि लिएर खुट्टामा लाठी प्रहार गरिराख्दाखेरि नेपाली जनताले ताली पिटेको पहिलोपल्ट मैले देखेँ। तपाईँहरूलाई लाग्दैन? हिजो र अस्ति लगातार नेकपा एमालेको देशव्यापी रूपमा आन्दोलन गरेको र आन्दोलन उग्र बनाउनलाई अनेक दुष्प्रयास गरेको नेकपा एमालेका कार्यकर्ताहरूले रामधुलाई खाइराख्दाखेरि जनताले ताली पिटिरहेका थिए र त्यो आन्दोलनको प्रतिकार गर्न एकजना दुईजना महिला नै काफी भए माइती घरमा। साथीहरू, आन्दोलन त घोषणा गर्यो, नेकपा एमालेको तपाईँको 10 लाखभन्दा बढी क्रियाशील सदस्य र अघिल्लो चुनावसम्म 27-28 लाख कार्यकर्ता रहेको भनेको नेकपा एमाले आन्दोलन गर्दाखेरि टाउको पनि तपाईँको सजिलै एक मिनटमा गर्न सकिने टाउको 150 जनाभन्दा बढी काठमाडौँमा आन्दोलनमा कोही पनि आइदिएनन् साथीहरू। जो जो आए उनी पनि तपाईँको पिटाइ खाए, तर एकजना एमालेका नेताहरू, कुनै पनि शीर्ष नेताहरू त्यो आन्दोलनमा गएको देखिएन। किन भिड भयो नेकपा एमालेका कार्यकर्ताहरू? तपाईँहरू देशभक्त हुनुहुन्छ र एउटा भुलभुलैयामा पारेको खोक्रो राष्ट्रघातको कुरा, राष्ट्रवादको कुरा गरेर तपाईँहरूको दिमागमा मगजमा केपी ओली राष्ट्रवादी हो, केपी ओली भएन भने देश रहँदैन भन्ने एउटा भाष्य सिर्जना गरियो। नेकपा एमाले कम्युनिस्टले स्कुलिङ एउटा सिर्जना गरे र तपाईँहरूलाई केपी ओली नै राष्ट्रवादी हो भनियो, तर तपाईँहरूलाई यथार्थ पढाइएन। यथार्थमा 2053 साल असोज 4 गते नै तपाईँको केपी ओलीकै नेतृत्वमा नेपालले महाकाली गुमायो, त्यो सम्झौता गर्यो भारतसँग। आफ्नो राजनीतिको पहिलो कदमै यति ठुलो राष्ट्रघातबाट सुरु गरेका केपी ओलीले राजनीतिमा आउनुभन्दा अगाडि पनि हत्या गरेर जेल परेका थिए। ध्यान दिनुहोस् है। त्यसपछि उनले गरेका राष्ट्रघातहरूको तपाईँको फेरिस्त 365 दिन फलाके पनि त्यो सकिँदैन, त्यति धेरै उनले यो देश विरुद्ध राष्ट्रघात गरेका छन्। केपी ओली मात्रै एउटा यस्तो देशद्रोही राष्ट्रघाती र गद्दार नेता रहे जसले शेरबहादुर देउवा पक्राउ पर्न लागुन् वा आर्जु देउवा पक्राउ पर्न लागुन्, उनीहरूसँग मिलेर उनीहरूलाई बचाउने र आफू पनि बच्ने दुष्प्रयास गरे। योभन्दा अगाडि पनि रवि लामिछाने र प्रचण्डहरूले तपाईँको 25वटा फाइल खोल्दै गर्दाखेरि त्यही सरकारमा भएको केपी ओलीले रातारात शेरबहादुर देउवासँग मिलेर तपाईँको प्रचण्ड सरकार फालेर फेरि अपराधको साम्राज्य खडा गराएका थिए। उनी प्रधानमन्त्री हुने बित्तिकै चैत्र 15 गते निहत्था राजावादीहरूमाथि ताकी ताकी गोली हानेर दुईजनाको हत्या गराए। एउटा आगो लागेर हत्या भयो भने एकजना तपाईँको निहत्था आन्दोलनकारीलाई गोली हानेर मारियो। दर्जनौँलाई तपाईँको के अरे अङ्गभङ्ग बनाइयो, गोली हानियो। सयौँ राजावादीहरूलाई भ्रष्टाचार विरोधी अभियन्ताहरूलाई पक्राउ गरेर तपाईँका महिनौसम्म हिरासतमा राखियो भने दर्जनौँलाई तपाईँको जेल पठाइयो। कति साथीहरू 6 महिना 8 महिनासम्म जेल परे। त्यो चैत्रको 15 गतेको घटनामा केपी ओलीले जनतालाई गोली हानेपछि त आन्दोलन दबिने रहेछ भन्ने कुरो मानसिकता पलायो र भदौ 23 गतेको आन्दोलनमा गोली हान्ने सिधै आदेश दिएर 19 जनाको एकैछिनमा तपाईँको शहादत प्राप्त गरे, 19 जनाको ज्यान लिए केपी ओलीले। त्यो 24 गतेको आन्दोलनमा अर्को तपाईँको वितण्डा मचियो र सम्भवतः 76 जना नेपालीहरूले अनायासै मर्नु पर्यो। किन मर्नु पर्यो भन्दा केपी ओली आतङ्क विरुद्ध सडकमा आन्दोलन गर्दाखेरि हामी विरुद्ध यसरी जनआक्रोश अगाडि बढ्दैछ, मैले चाहिँ असल शासक भइदिनु पर्ने भन्ने सोच्नु त के, उल्टो जनतामाथि बर्बरता अपनाइयो र उनी भागेर गए। उनी भागेर गएको 10 दिनपछि फेरि फर्केर आए र जनतामाथि फेरि पनि ज्यादती गर्ने दुष्प्रयासहरू हुन थाल्यो। आफ्ना न्यायाधीश, प्रधान न्यायाधीश प्रयोग गरेर संसद बिउत्याएर बालेन रविहरू हामी सबैलाई फेरि पनि जेल हान्ने र गोली हान्ने साजिसमा यिनीहरू लागिसकेपछि त्यो क्रान्तिले पनि सफल भएन। अब ब्यालेटबाट अर्थात् भोटबाट भए पनि यसलाई नहरायो भने यसले त सबैलाई मार्ने भयो भनेर हजुरआमाहरू, बुढाबुढाहरू र सानो बच्चाहरू त आतङ्कित हुन थाले केपी ओलीको नामबाट। त्यसपछि भयो अर्को क्रान्ति। त्यो क्रान्तिबाट बनेको बालेन सरकारको पहिलो कामै सबैभन्दा ठुलो विस्फोटक काम भनौँ न त्यो, र साहसिक हिम्मतिलो काम नै तपाईँको केपी ओली पक्राउ गरेर भयो। धेरैले विरोध गरेका थिए तर जनता सडकमा आएनन् साथीहरू। उल्टो नेकपा एमाले गरेको आन्दोलन विरुद्ध जनता प्रतिकारमा उत्रिसकेका छन्। हिजै माइतीघरमा हामीले देखिसक्यौँ, केही महिला दिदीबहिनीहरू सिधै प्रतिकारमा उत्रेका छन् र हेरेको हेरे भएका छन्। केही अराजकहरूले चाहिँ हातपात गर्ने दुष्प्रयास गरेका थिए तर त्यसको प्रतिकार गरेर जगल्टा जगल्टीसम्म हुन थाल्यो। योभन्दा ठुलो एउटा नेकपा एमालेको सकिने जुन सम्भावना छ त्यो योभन्दा ठुलो सम्भावना अरू केही हुनै सक्दैन। नेकपा एमाले आन्दोलन गरेर अपराधको साम्राज्य बचाउनलाई तपाईँको एउटा सचिवालय मिटिङ बसेर काङ्ग्रेस एमाले लगायतका, काङ्ग्रेस माओवादी लगायतका दलसँग समन्वय गर्ने र आन्दोलनको आँधीबेरी ल्याउने दुष्प्रयास गरेको थियो। तर उहाँको त्यो प्रयासलाई, नेकपा एमालेका नेताहरूको त्यो प्रयासलाई प्रचण्डले ठाडै अस्वीकार गरिदिए, गगन थापाले ठाडै अस्वीकार गरिदिए। कानुनी राज्य स्थापना गर्नको लागि बरु आफै जेल जान तयार भए प्रचण्ड, तर नेकपा एमाले जस्तो अपराधीको झुन्डलाई प्रचण्डले पनि साथ दिएनन्। यो मानेमा प्रचण्डको विषयमा मेरो आफ्नै एउटा धारणा विश्लेषण होला, तर एमालेको अपराधको साम्राज्य बचाउनको लागि प्रचण्ड को माओवादी, नेपाली कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसले चाहिँ साथ नदिने तय भइसकेपछि निराशा छाएर 2 दिनमै नेकपा एमालेको आन्दोलन सडकमा खाली हुन थाल्यो। सडक खाली भएको छ, आन्दोलन घोषणा गरेको छ। नेकपा एमालेको नेता एकजना पनि सडकमा गएका छैनन्, ढुङ्गामुढा खाएका छैनन्, लाठीचार्ज भएका छैनन्, तर कार्यकर्ताहरू लाठीचार्ज खाइरहेका छन्। तपाईँहरूको यो त्यागले तपाईँ र तपाईँका परिवारले अनि देशले के पाएको त्यो सोच्नु भएको छैन। पाए त सिर्फ एउटै अपराधीले, त्यो केपी ओलीले पाएर उसका तपाईँका भिजिलान्तेहरूले पाए, महेश बस्नेतजीहरू जस्ताले, त्यो के अरे एउटा के थापाहरू जस्तोले, रिमालहरू जस्ताले। तर उनीहरू पनि स्ट्याटस मात्रै लेखेर बसे, सडकमा उनीहरू आएनन्। रामकुमारी झाँक्री पनि सडकमा आएनन्। सडकमा तपाईँ देशभक्त एमालेका कार्यकर्ता मात्रै आउनुभयो, पिटाइ तपाईँले मात्रै खानुभयो, पीडा तपाईँले मात्रै भोग्नुभयो, अनि मोज मस्तीमा चाहिँ नेताहरूकोले मात्रै गए। यस्तो अवस्थामा तपाईँहरू अझै आन्दोलनमा जानुहुन्छ, जानुहोस्, फरक पर्दैन। समय परिवर्तित भइसकेको छ, देशले एउटा न्यायको बाटो अँगालिसकेको छ। खुरुक्क सरकारले गरेको राम्रो कामको समर्थन गर्दै नराम्रो कामको खबरदारी गर्ने बाटोमा हामीसँग आउनु साथीमाले गरौँ, हामी तपाईँहरूलाई हार्दिक आग्रह गर्दछौँ। देशद्रोही राष्ट्रघाती नेताहरूको पछि लागेर आफू पिटाइ खाने र आफू बेरोजगार हुने वा आफू जेल र हिरासत बस्ने अनि भोलि फेरि सत्तामा पुगेपछि एमालेका नेताहरू मात्रै तपाईँको मोजमस्तीमा जाने वातावरण बाटोमा चाहिँ नलाग्दिन म हार्दिक आग्रह गर्दछु। अब महेश बस्नेत पक्राउको कुराहरू आएको छ। महेश बस्नेतले पनि यो स्वीकारेका छन्। महेश बस्नेतलाई उनलाई बलात्कारको आरोप लगाएकी एउटा चेलीले पनि मुद्दा हालिसकेकी छिन्। त्यो मुद्दालाई पनि हुन्छ नि को कारणले पनि यिनलाई पक्राउ गर्न सक्छन्। तर यिनलाई पक्राउ गर्नुको चाहिँ म स्पष्ट भन्न चाहन्छु, महेश बस्नेत मात्रै एउटा यस्तो रहे जसले जेनजी आन्दोलनपछि लगभग सबै काङ्ग्रेस एमाले माओवादीका नेताहरूको मनोबल गिरेको अवस्थामा उनले बाघ झैँ हुङ्कार गरेर फेरि उनीहरूकै अपराधको साम्राज्य बस्ने हो कि भन्ने लागेको थियो। त्यसकारण बालेन सरकारको प्राथमिकतामा महेश बस्नेत पक्राउ प्रमुख कारण रहन सक्छ, उनले त्यो गर्न सक्छन् भन्ने कुराहरू होलान्। तर मलाई चाहिँ के विश्वास छ भने महेशजी अब तपाईँले बोलाएर पनि कोही कार्यकर्ता नेता आउनेवाला छैनन्, होइन? तपाईँले यो देशको सबैभन्दा ठुलो अपराधीलाई संरक्षण गर्ने र काँधमा बोक्ने दुष्प्रयास गर्नुभएको छ, यो नै तपाईँको लागि सबैभन्दा ठुलो पाप हो, होइन? यो पापको कारणले अब तपाईँ जतिको हिम्मतिलो मान्छे, आँटिलो मान्छे चाहिँ वास्तवमा उत्तर र दक्षिण अनिखेरि अमेरिका र रुस वा युरोपियन युनियनको हस्तक्षेप विरुद्ध बालेनसँग हातेमालो गरेर मनोज सापकोटाहरू जस्तो योद्धाहरूसँग हातेमालो गरेर अगाडि बढ्नुपर्ने पात्र तपाईँ देशकै सबैभन्दा ठुलो अपराधीलाई संरक्षण गर्ने वा फेरि उनलाई नै सत्ता र शक्तिमा पुर्याउने दुष्प्रयासमा लाग्नुभयो। हामी तपाईँलाई के अरे भिरबाट लड्दै गरेको गोरुहरूलाई राम राम भन्न सकिन्छ, काठ थाप्न सकिँदैन महेशजी। अब तपाईँले पनि जानुपर्ने भनेको 100% जेलै हो, किनकि तपाईँले अपराधको साम्राज्यलाई बचाउनको लागि तपाईँले आफ्ना कार्यकर्ताहरू प्रयोग गर्नुपर्छ, आफ्ना बाणीहरू प्रयोग गर्नुपर्छ र आफ्ना त्यो एउटा भाषणहरू मार्फत धम्क्याउने दुष्प्रयास गर्नुभएको छ। यो पनि राज्य सत्ताको सञ्चालन गर्ने सवालमा ठुलो अपराध हो र अपराध अनुसारको सजाय पाउन तयार हुनुपर्छ। सरकारले महेश बस्नेतलाई पनि पक्राउ गर्नुपर्छ है भन्ने चाहिँ म स्पष्ट रूपले मेरा कुरा अगाडि बढाउँछु, किनभने उनीमाथि अनुसन्धान हुनुपर्छ, निर्दोष छन् भने छोड्नुपर्छ, तर फेरि पनि अपराधीहरू बचाउनको लागि तपाईँको आवाज उठाउँछन् भने सरकारले नियन्त्रणमा लिनैपर्छ। उनीहरू सत्ता र शक्तिमा हुँदाखेरि पनि त्यो नियन्त्रणमा नलिएका होइनन्। अब सबैभन्दा ठुलो कुरो तपाईँ हामी सबैलाई खुसीको कुरो के छ भने पूर्व प्रधानमन्त्रीहरू 6-6 जना पूर्व प्रधानमन्त्रीहरूलाई अनुसन्धान गरेर पक्राउ गर्न तयारी गरेको छ बालेन सरकारले। र प्रचण्डले यो कुरो थाहा पाएर सबैभन्दा पहिले यो त मैले नै पहिले भनेको कुरा हो, यसको लागि म स्वागत गर्छु भनेका छन् भने अब माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, शेरबहादुर देउपा जति पनि पूर्व प्रधानमन्त्रीहरू छन् सबैले यसलाई स्वागत गरेर यदि हामी दोषी छौँ भने हामीलाई पक्रुनुहोस् भनेर भन्न सक्नुपर्छ, जसले प्रचण्डले बडप्पन देखाए। हुनसक्छ प्रचण्डले यो बडप्पन चाहिँ किन देखायो भने केपी ओलीलाई त छोडेनन्, मलाई के बाँकी राख्छन् भन्ने कुरा पनि होला, होइन? छोड्नु त हुँदै हुँदैन। यो देश जर्जर अवस्थामा बर्बाद पुर्याउने सबैभन्दा प्रमुख नायक त प्रचण्ड पनि हुन् नि। बिना कामको 11 वर्ष जनयुद्धको नाममा धनयुद्ध गरेर यो देशलाई विध्वंसात्मक राजनीति गरेर 17,000को बलि चढाएर हत्या गरेर गराएर सयौँ उद्योग कल कारखाना तपाईँको ध्वस्त बनाएर बैंक लुटेर अपराधको साम्राज्य खडा गरेका प्रचण्डलाई त सबैभन्दा पहिले सजाय दिनु पर्थ्यो। अब उनको पालो हामी नेपाली जनताले कुरेर बसिरहेका छन्। तपाईँहरूले हिजो हुक्के चिलिमे र चपलेहरूले अपराधको साम्राज्य खडा गरेर भ्रष्टाचार गरेर राष्ट्रघात गरेर देशद्रोह गरेर यो अरबौँ खरबौँको सम्पत्ति कमाएर लग्जरियस लाइफ जिउनु भएको छ नि, यी सबैको हिसाब नेपाली जनताले खोजेका थिए र त्यही हिसाबको नेपाली जनताले खोजेको हिसाबको मुद्दामा खरो उत्रिरहेछ बालेन सरकार। र सुदन गुरुङजीले पनि जुन किसिमले तपाईँको एउटा दह्रो साथ दिइरहेका छन् बालेनलाई, म वास्तवमा भन्दाखेरि जेनजी आन्दोलन ताका मैले टिका टिप्पणी पनि गरेँ होला, गृहमन्त्री सुदन गुरुङप्रति मेरो र रवि लामिछानेप्रति पनि मेरो निकै ठुलो सम्मान अगाडि बढेको छ। आफै प्रधानमन्त्री बन्न अगाडि बढ्न सक्ने रवि लामिछानेले बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाए र सुदनलाई गृहमन्त्रीको रूपमा स्वीकारे। ध्यान दिनुहोस् है, परिणाम के आयो? एक इन्ची पछि नहटिकन एक्सनमाथि एक्सन गरेको गरेछन् हो गाँठे, एकपछि अर्को बोल्ड निर्णय गरिरहेका छन्, एकपछि। अब ट्रेड युनियन खारेजी र विद्यार्थी युनियन खारेजीको कुरालाई हेर्नुहोस् न, कस्तो जबरजस्त रूपले अगाडि बढाएको छ यो सरकारले। र यसलाई स्वागत गर्दै राप्रपा विद्यार्थी सङ्गठनले पनि आफ्नो ट्रेड युनियन दलगत ट्रेड युनियन खारेजी गरिसकेको मैले ज्ञानेन्द्र साईले स्ट्याटस लेखेरै हालेको मैले देखेको थिएँ। अहिले संसदीय दलका नेता र राप्रपाका नेता नै अहिले सबैभन्दा जनताले विश्वास गरेको नेता नै ज्ञानेन्द्र साई भएको कारणले उनले स्ट्याटस लेखेको देखेको थिएँ। यो निकै नै स्वागतयोग्य छ। दलहरू अझै ढिट नकसेर हामीले सरकारले चालेको तत्त मुद्दा जुन विषयमा विषय उठान गरेको छ र यो ट्रेड युनियन र विद्यार्थी दलगत विद्यार्थी युनियन खारेजको जुन कुरा उठाएको छ, यसबाट तपाईँहरू तरङ्गित हुनु पर्दैन, आतङ्कित हुनु पर्दैन। ध्यान दिनुहोस् है, यो डिजिटल युग हो। नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादीका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँ 5 मिनटमा तपाईँले गरेको अपराधहरू सार्वजनिक हुन्छ र जनताले थाहा पाउँछन्। यस्तो अवस्थामा सयौँ उद्योग कल कारखाना बन्द गराएर नेपालीका सम्पूर्ण नेपालीलाई बेरोजगार बनाएर विदेशमा बेच्ने प्रमुख योजना नै यो ट्रेड युनियन खडा गरेर भएको थियो। यो ट्रेड युनियन मार्फत दलका तपाईँका दलालहरू कम्पनीमा छिरे, उनीहरूले त्यहाँ दलगत राजनीति सुरु गरे। सुरु गरेपछि उनीहरू काम नगरी तलब भत्ता खाने, काम गर्नेलाई पनि निकाल्ने, अनिखेर उद्योग कारखाना घाटामा जाँदै गयो, बन्द हुँदै गयो। अनि त्यो प्रोपर्टी बेचेर, त्यो इक्विपमेन्टहरू बेचेर नेपालका नेताहरू र यी दलालहरू धनी भएका हुन्। धेरै कुराहरू छन्, अझै हामी यो कुरा पनि तपाईँहरूलाई बाहिर लिएर आउनेछौँ, होइन? 6 जना पूर्व प्रधानमन्त्री पक्राउ गर्दै गरेको कुरालाई तपाईँहरूले के के भन्न चाहनुहुन्छ, अझ को को पक्राउ गर्नुपर्छ यस विषयमा भन्नुहोस्, तपाईँहरूले हामीलाई सुझाव र सल्लाह दिन सक्नुहुन्छ। 23 जना विशिष्ट मन्त्रीहरू पनि फुल टार्गेट छ बालेन सरकारको, ध्यान दिनुहोस् है। यो हप्ताभरिमै दर्जनौँ नेता कार्यकर्ताहरू तपाईँका भ्रष्टहरू पक्राउ पर्दैछन् यही हप्ताभरिमा। भनाइ अर्थ अब यो घन्टा को को पक्राउ परे, अर्को घन्टा को पर्दैछन् भन्दा अन्यथा नलिए हुन्छ। हिजो अस्ति सामान्य तपाईँका काठमाडौँका पूर्व सिडिओ होइन सचिव पक्राउ पर्दाखेरि नेपालमा महिनौसम्म हङ्गामा मचिन्थ्यो। आज पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, दीपक खड्काहरू सबै पक्राउ परिसके। उनीहरूलाई 5 दिनको म्याद र 10 दिनको म्याद थपिसकियो। उनीहरू हिरासतको चिसो छिडीमा बस्न बाध्य छन्। न उनीहरूको वरपर संयम कार्यकर्ता छन् र न जय जयकार गर्ने न कोही दलालहरू छन् उनीहरूसँग। उनीहरूसँग छन् त प्रहरी छन् र प्रहरीको पूर्ण निगरानीमा उनीहरू बसिरहेको अवस्था छ। यस्तो खालको एकपछि अर्को जनताको मन जित्ने काम गरिराख्दाखेरि वास्तवमा नायक फिल्म नेपाली जनताले बिर्सेका छन् र अनिल कपुरले फोन गरेरै बालेन शाहलाई धन्यवाद दिने बेर छैन मलाई जहाँसम्म लाग्छ। किनभने उसले 24 घन्टामा एउटा फिल्ममा देखाएका त्यो बाटोभन्दा बढी सशक्त रूपले देश र जनताको पक्षमा एकपछि अर्को निर्णय गरेर बालेन शाहले त्यो 3 करोड नेपाली जनताको मन जित्न सफल भएको छ। बालेन शाहको यो कार्यशैली र काम देखेर चीन भारत पनि प्रभावित भइसकेको छ र उनले सबैले त्यहाँ समाचार एउटा बन्न थालेको छ। बालेन शाहले गरेको कदमको समाचार बनेको छ। विश्वभरिका मिडियाहरूले केपी ओली पक्राउ, रमेश लेखक पक्राउ र एकपछि अर्को बालेन शाहको सरकारको कदमको स्वागत गरेका छन्। एकजना पात्र मात्रै सही भइदिएको खण्डमा कतिले केसम्म भने बालेन शाहले ब्युरोक्रेसीलाई कसरी चिर्न सक्छ? चिर्न नसक्नलाई त बालेन अपराधी हुनु पर्यो नि, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड जस्तो। अनि उनीहरूले बिचौलियाहरू पनि त्यही ब्युरोक्रेट्सबाट तपाईँको रिटायर भएका सचिवहरू नियुक्ति गर्नु पर्यो नि, त्यो गरेका छैनन्। सम्पूर्ण तपाईँको राजनीतिक सल्लाहकारदेखि लिएर प्रमुख सल्लाहकारदेखि लिएर अनि प्रशासनिक सल्लाहकार पनि उनीहरूले आफू मातहतको देशभक्त, इमान्दार र निडर साहसीहरूलाई नियुक्ति गरेका छन्। अब हिजोको दिनमा ओली प्रधानमन्त्री भइराख्दाखेरि, प्रचण्ड वा शेरबहादुर देउवा प्रधानमन्त्री भइराख्दाखेरि यिनीहरू आफै भ्रष्ट थिए र त्यही कर्मचारीहरूसँग मिलेर देशमा भ्रष्टको एउटा आतङ्क मचाएका थिए। अनि उनीहरूले सुशासन ल्याउन गाह्रो थियो, किनभने सबै कर्मचारीहरूलाई थाहा थियो यो कुराहरू। तर बालेन त भ्रष्ट छैन नि, उनको आफ्नो कार्यकालभरिमा 3 वर्षसम्म न उनले भ्रष्टाचार गरे न गर्न दिए। अब उनले चालेको कदममा ब्युरोक्रेसीले, कर्मचारी तन्त्रले रोक लाउन सक्ने कुनै कारणै छैन। जसले रोक लाउँदै गर्दैछ ती आफै बालेन सरकारको टार्गेटमा परेको छ। ध्यान दिनुहोस् है, मलाई लाग्छ बालेन सरकारको 100 दिने योजनामा हजारौँ नेता तथा कार्यकर्ता जेलभित्र हुनेछन् र त्यो सम्पूर्ण फाइलहरू तयार हुँदैछ, ब्लु प्रिन्टहरू तयार हुँदैछ। अब यस मानेमा तपाईँको अब 23 जना पूर्व भ्रष्ट मन्त्रीहरू प्रमुख सेकेन्ड लिस्टमा परेका छन् होइन। फर्स्ट लिस्टमा त एकजना प्रधानमन्त्री परिसके, गृहमन्त्री परिसके, अनि पूर्व ऊर्जा मन्त्री परिसके, रेखा शर्मा जेलमा परिसकिन् भने अब सेकेन्ड लिस्टमा चाहिँ तपाईँको 23 जना पूर्व मन्त्रीहरू जो अति भ्रष्ट छन् उनीहरू परेका छन्। एकपछि अर्को स्ट्राटेजिकली प्लान बनाएर बालेन शाहले आफ्ना कर्महरू अगाडि बढाइरहेका छन् र जनताको मन जित्ने काम गरिरहेका छन्। हामीले अहिले संवाद गरिराख्दाखेरि बालेन शाहले आजै फेरि मन्त्री परिषदको बैठक बोलाएका छन् भरे 4 बजे। ध्यान दिनुहोस् है, मन्त्री परिषदको बैठक बोलाएका छन्। अर्को फेरि के योजना सार्वजनिक गर्ने हो, अर्को कुन धमाकेदार उनको निर्णय सार्वजनिक हुने हो, यो नेपाली जनताले कुरेर बसेको अवस्था छ। मैले भने नि सिद्धान्त त जेसुकै होला, तर सरकारले चाह्यो भने एकजना मान्छे मात्रै सही भयो भने के के गर्न सक्ने रहेछ। हिजोको दिनमा प्रचण्ड सरकारले भ्रष्टाचारीको फाइल खोल्दै गर्दाखेरि प्रचण्ड आफै अप्ठ्यारोमा थिए, अनि यिनले केपी ओलीको गिरिबन्धुको र तपाईँका भुटानी शरणार्थी काण्डको फाइल खोल्न खोज्थे, उता प्रचण्डको सिंहदरबारको फाइल खोल्थ्यो। अनि लहरो तान्दा पहरो झर्ने डरले तैचुप मैचुप हुन्थे यिनीहरू, कसैले एकले अर्कालाई कारवाही गर्थेन। हरेक भ्रष्टाचार र राष्ट्रघातमा यिनीहरू सबै बराबरको साझेदार थिए। यिनीहरू अलग अलग नाम पार्टी नाम गरेका एउटै समूहका नायकहरू थिए, जसले अलग अलग पार्टी वा डाका समूहहरूको नाम खडा गरेका थिए, तर कर्म उनीहरूको एउटै थियो, देश लुट्ने, जनताको खुन पसिना रगत चुस्ने र भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने, देशद्रोह गर्ने। यो बाहेक यिनीहरूले केही गरेका थिएन र हरेक यिनीहरूको अपराधमा यिनीहरू एक अर्काको साझेदार थिए।
ध्यान दिनुहोस् है। अनि कुनै पनि ठुला काण्डको छानबिन गर्ने बित्तिकै गर्ने भनेकै काङ्ग्रेस एमाले माओवादीका नाइकेले गर्थे, अनि त्यो गर्ने बित्तिकै ऊ आफू पनि तानिने डरले एकले अर्कालाई बचाउ गर्ने काम गर्थे। अघिल्लो सरकारले गरेको त्यही नै थियो, होइन? अब बालेनलाई रोक्ने कसले त? रविले पनि कुनै ठुलो अपराध गरिसकेका छन्, एउटै समूहमा छन्, होइन? बालेनले भ्रष्टाचार र राष्ट्रघात गरेकै छैनन्। अब उनले गर्ने तपाईँका हरेक देशभक्त कार्यहरू र साहसिक पूर्व प्रधानमन्त्रीहरूलाई जेल हाल्ने कार्यहरू, उनीहरूको अपराध अनुसारको सजाय दिने कार्यहरू, पूर्व मन्त्रीहरू र भ्रष्ट बिचौलिया अनि राष्ट्रघाती तपाईँका कर्मचारीहरू अनि यही नेताहरूसँग देशमा ब्रह्मलुट मचाउने व्यापारीहरू पनि फुल टार्गेटमा छन् बालेन शाहको। ध्यान दिनुहोस् है, त्यसमा विनोद चौधरीदेखि कैलाश सिरुवाहरू पनि तपाईँको मलाई लाग्दैन अछुतो छन् र छोड्नु हुँदैन यिनीहरूलाई। यिनीहरूले हिजो राजा फालेर हामीले त राजा फाल्यो त कोस् भन्दै तपाईँको रवि लामिछानेलाई पनि जेल हाल्नलाई रातारात काङ्ग्रेस र एमाले मिलाएर रविलाई जेल हालेका हुन्। ध्यान दिनुहोस् है, यी सबै पात्रहरू बराबरका अपराधी हुन्। त्यसकारणले पूर्व प्रधानमन्त्रीहरूलाई मात्रै थुनेर देश चोखिँदैन। बालेन शाहलाई मेरो हार्दिक आग्रह गर्दछु, यो देशका तपाईँका नेता बिगार्नलाई टेबल मुनिबाट मन्त्री प्रधानमन्त्री बनाउने हैसियत राख्ने, कालो बजारी गर्ने तस्कर माफिया व्यापारीहरू पनि प्रमुख कारणहरू छन्। यिनीहरू विरुद्ध पनि सम्पूर्ण खोजी तलासी गरेर छानबिन गरेर यिनीहरूलाई पनि यिनीहरूले गरेका सजाय अपराध अनुसारको सजाय दिनलाई बालेन शाह अग्रसर हुनुपर्छ। र मलाई लाग्छ यो ब्लु प्रिन्ट तयार हुँदैछ, यसबाट बालेन सरकार र गृहमन्त्री सुदन गुरुङ पछि हट्छन् जस्तो मलाई लाग्दैन। अब एकपछि अर्को सबैभन्दा बढी पक्राउ परिरहेका र टार्गेटमा भएका नेकपा एमालेका नेताहरू किन चाहिँ सरकारको टार्गेटमा परे भन्दाखेरि अन्य पार्टीकाहरू तैचुप मैचुप छन्, शेरबहादुर देउबा विदेश भइसकेका छन्, तर नेकपा एमाले आज पनि फेरि 1 बजे आन्दोलन घोषणा गरेको छ, होइन? लगातार आन्दोलन घोषणा गरेछ। उनीहरूलाई अदालतमाथि विश्वास छैन भन्छ। विश्वास त किन हुनु पर्यो? तपाईँहरूले देशभक्त काम गरे भए पो विश्वास हुने हो। 100% छानबिन हुने बित्तिकै तपाईँहरूले जाने भनेको जेल नै हो, 100% तपाईँहरूले जाने जेल हो। तपाईँहरूमाथि छानबिन हुने बित्तिकै 100% तपाईँहरू जाने भनेको जेल भएको कारणले मात्रै घोषणा भएको छ। जनता खाली भएको छ, सडकमा मान्छे छैनन्, कार्यकर्ताहरू पनि अब पातलिँदै गए। देशभरिको आन्दोलन तपाईँको लगो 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 सकिन लाग्यो, होइन? यस्तो अवस्थामा पनि तपाईँहरू पछि त हट्नु भएको छैन, अझै कार्यकर्तालाई निर्देशन दिँदै हुनुहुन्छ, तपाईँहरू आफू चाहिँ आउनु भएको छैन। त्यस कारणले सिङ्गो यो अवस्थामा एमाले काङ्ग्रेस र माओवादीलाई पनि सँग सहकार्य गरेर सडक तताउने एउटा दुष्प्रयास गरेको थियो। त्यसलाई ठाडै अस्वीकार गरेर प्रचण्ड र गगन थापाले उनीहरूले अलिकति भए पनि जनताको मन जित्ने कामहरू गरेका छन्, होइन? त्यस कारणले म अन्तमा के भन्न चाहन्छु भने अब के हुन्छ त शेरबहादुर देउबा र आर्जु देउबाको? उनीहरू त विदेश भइसकेका छन् र यो पक्राउ पर्न सक्छु भन्ने थाहा पाएरै विदेश भएका रहेछन्। ध्यान दिनुहोस् है, हामीलाई पक्राउ गर्छ, हामीले यो देश विरुद्ध अपराध गरेका छौँ, राष्ट्रघात गरेका छौँ, 100% बालेन शाहले हामीलाई पक्राउ गर्छ भनेरै उनीहरू भागेका रहेछन्। अनि भागेको ज्वलन्त उदाहरण के हो भने शेरबहादुर देउबा र आर्जु देउबाले घर बिक्री गर्ने, त्यो जुन 15-17 रोपनीको बुढा नीलकण्ठको छ, बिक्री गर्न खोजेको र तोडफोड गर्न ठेक्कापट्टा दिएको पनि सरकारले रोक लगाएको छ थाहा पाएर। र मैले पाएको सूचनाअनुसार इन्टरपोल लगाएर शेरबहादुर देउबा र आर्जु देउबालाई यहाँ झिकाएर तपाईँको उनीमाथिको कारबाहीको डन्डा अगाडि बढाउनलाई पनि सरकारले सम्पूर्ण तयारी गरिसकेको र छिटै नै उनीहरूलाई देश झिकाउँदै छन् भन्ने सूचना पाएको छु। यस विषयमा तपाईँहरूको धारणा के छ? के शेरबहादुर देउबालाई तपाईँको इन्टरपोल लगाएर भए पनि झिकाएर कारबाही गर्नुपर्छ? यो आफ्नो तपाईँहरूको तर्क राखिदिनु होला। म त भन्छु यस्ता अपराधीहरूलाई अब केपी ओलीको त छोराछोरी थिएनन् र थिएनन्, मलाई त परिवारका सदस्यलाई पनि छानबिन गर्नुपर्छ र उनीहरूलाई पनि आफ्ना श्रीमानले देशद्रोह, राष्ट्रघात र भ्रष्टाचार गर्दा गर्दै पनि तिमीले उनलाई खबरदारी नगरेको कारणले तिमी पनि जेल जानुपर्छ भनेर नियम बनाउनुपर्छ देशमा। राधिका शाक्यमाथि पनि छानबिन हुनुपर्छ र उनको जुन वरपर आसेपासेलाई पनि छोड्नु हुँदैन। मैले यो त पहिल्यैदेखि भनेको, किनभने आफ्ना लोग्नेले गरेको अपराधलाई संरक्षण गर्न खोज्नु पनि अर्को अपराधी नै हो। किनकि तिम्रा लोग्ने सामान्य खरदार वा के अरे सुब्बा वा अधिकृत थिएनन्, देशको प्रधानमन्त्री थियो, कार्यकारी प्रमुख भएको थियो चार चार पटक। उनलाई अपराध गर्नबाट रोक्नु तिम्रो दायित्व थियो। तिमी धर्मपत्नी थियौ, तिमी छोरा थियौ, तिमी बुवा थियौ, यी सबै अपराधीमा गनिन्छन् साथीहरू। त्यसकारणले मेरो विचारमा बाउ र आमा दुइटैले गरेको अपराधलाई तपाईँको हाँसी हाँसी सहयोग गर्ने शेरबहादुर देउवाको छोरा जयवीर देउवालाई पनि तान्न सक्नुपर्छ। उनीसँग पनि टिकापुर जग्गाको अरबौँको जग्गा हडपेको र सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनु पर्छ, उनलाई पनि पक्राउ गर्नुपर्छ भन्ने म स्पष्ट कुरा राख्दै सरकारका हरेक राम्रा कामको हामी खुलेर प्रशंसा गर्छौँ, साथ दिन्छौँ र यदि सडकबाट सबै अपराधीहरू मिलेर फेरि पनि सरकार विरुद्ध आक्रामक गर्ने वा हिंसात्मक घटना घटाउने दुष्प्रयासहरू गर्छन् भने जनताले सडकबाट प्रतिवाद गर्न थालिसकेका छन्। हामी त्यो जनताको साथमा छौँ जसले न्यायको पक्षमा अगाडि बढेको सरकारलाई साथ दिइरहेका छन् भन्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। जय राष्ट्रवाद, जय देश, जय नरेश।